मन्त्रालयको एकीकृत भवन डीपीआर र डिजाइन तयार हुँदै मन्त्री परिषदबाट स्वीकृत नहुँदा भवन निर्माणको प्रक्रिया अगाडि बढाउन समस्या। हुम्लामा रैथाने बालीको नयाँ मूल्य निर्धारण, व्यापार कम्पनी लिमिटेडले गाउँपालिकासँग सम्झौता गरेर खरिद गर्ने जानकारी। शीर्ष तीन दलका नेताको बैठक, संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनका लागि अर्को कमिटी बनाउने सहमति। दक्षिण कोरियाका प्रधानमन्त्रीमाथिको महाभियोग अदालतबाट खारेज, कार्यवाहक राष्ट्रपतिमा पुनर्बहाली गरेको खबरमा उल्लेख। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीसँग कर्णाली 9 विकेटले पराजित। नमस्कार, प्रदेश एफएम नेटवर्कको प्रदेश न्यूजमा भगवती शाहीको स्वागत छ। प्रदेश न्यूज कर्णाली प्रदेशका विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ। तपाई हामीलाई pradeshfm.com, हाम्रो पात्रो, प्रदेश एफएमको फेसबुक पेज र युट्युब च्यानल लगायत विभिन्न मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुन्छ। प्रदेश न्यूज अब विस्तारमा। सुरुमा प्रदेशभित्रका खबरहरू। कर्णाली प्रदेश सरकारका सबै मन्त्रालयहरू एकै ठाउँ राख्ने गरी एकीकृत प्रशासनिक निर्माण गर्न लागि छ। भवन निर्माणको लागि नयाँ डीपीआर र डिजाइन तयार हुँदैछ। यसअघि पनि डीपीआर र डिजाइन निर्माण गरिएको थियो। हाल मन्त्रालयको संख्या बढेकाले नयाँ डीपीआर र नयाँ डिजाइन निर्माण गर्न लागि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले जनाएको छ। पहिले मुख्यमन्त्री कार्यालय सहित 7वटा मन्त्रालयको डीपीआर र डिजाइन निर्माण गरिएको थियो। अहिले मुख्यमन्त्री कार्यालय सहित 8 मन्त्रालय रहेका छन्। यति बेला भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय एउटै ठाउँमा थिए। अहिले ती दुईवटा मन्त्रालय छुट्टा छुट्टै रहेका छन्। एउटा छुट्टै भवन निर्माण गरिनुपर्ने भएपछि नयाँ डीपीआर र डिजाइन निर्माण गर्नु परेको मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले बताउनुभयो। एकीकृत प्रशासनिक केन्द्र निर्माणको डीपीआर र डिजाइनको निर्माणको काम पूर्वाधार विकास निर्देशनालयले गरिरहेको छ। चालू आर्थिक वर्षमा ठेक्क लगाउने गरी डीपीआर र डिजाइन निर्माणको काम धमाधम भइरहेको निर्देशनालयका सूचना अधिकारी वीरेन्द्र शाहीले बताउनुभयो। उहाँका अनुसार निर्देशनालयले यसअघि मन्त्रालयहरू एकै हाताबाट सञ्चालन हुने गरी भवनको डीपीआर निर्माण गरेको थियो। मन्त्रालयको संख्या बढेसँगै नयाँ डीपीआर र डिजाइन निर्माण भइरहेको उहाँको भनाइ छ। यसअघि निर्माण गरिएको डीपीआर अनुसार 2 अर्ब 49 करोड़ लागत अनुमान रहेको थियो। 5000 वर्ग मिटर भन्दा बढी क्षेत्रमा भवन निर्माण हुने गरी डीपीआर बनेको थियो। भवनका 4वटा ब्लक निर्माण र एउटा ब्लकमा 2वटा मन्त्रालय रहने गरी निर्माण भएको थियो। अहिले नयाँ डीपीआर निर्माण हुने भएकाले लागत बढ्ने र डिजाइन समेत परिवर्तन हुनेछ। अब बन्ने भवनको संरचना सी आकारको निर्माण हुनेछ। प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले एकीकृत सरकारी प्रशासनिक केन्द्रको भवन निर्माणको लागि काम अघि बढेको बताउनुभयो। संघीय सरकारसँग जग्गा प्राप्तिको प्रक्रिया अघि बढेकाले योजना कार्यान्वयनमा विलम्ब नहुने जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2077-78मा प्रदेश सरकारले एकीकृत सरकारी प्रशासनिक केन्द्र भवन योजना अघि सारेको थियो, तर त्यसको लागि आवश्यक जग्गा प्राप्त नहुँदा योजना कार्यान्वयनमा आउन नसकेको हो। सुरुकै वर्षमा जग्गा प्राप्तिको लागि नेपाल सरकार समक्ष फाइल पेश गरिएको थियो। यद्यपि मन्त्री परिषदबाट स्वीकृत नहुँदा भवन निर्माणको प्रक्रिया अघि बढाउन समस्या भएको छ। संघीय सरकारले जग्गा नदिँदा एकीकृत प्रशासनिक भवन निर्माण योजनामा ढिलाइ भएको प्रवक्ता सुवेदीले बताउनुभयो। कर्णाली सरकारको 2076 मंसिर 23 गतेको मन्त्री परिषदको बैठकले वीरेन्द्रनगर 7 स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालयको दक्षिणपट्टि रहेको जग्गामा प्रशासनिक केन्द्र निर्माण गर्ने गरेको थियो। त्यहाँ रहेको झण्डै 2.5 बिघा खाली जग्गामा भवन निर्माण गर्ने निर्णय भएको थियो। प्रवक्ता सुवेदी केन्द्र सरकारले जग्गा नदिँदा काम अघि बढ्न नसकेको बताउनु भएको छ।
हुम्ला जिल्लामा उत्पादन हुने रैथाने बालीको मूल्य निर्धारण गरिएको छ। जिल्ला प्राथमिक खरिद समितिको बैठकले चालु आर्थिक वर्षको लागि 7 प्रकारका रैथाने बालीको मूल्य निर्धारण गरेको जिल्ला खाद्य व्यवस्था समितिका सदस्य सचिव कृष्ण बहादुर थापा मगरले जानकारी दिनुभयो। नयाँ मूल्य अनुसार चिनोको चामल प्रति केजी 180, कागुनोको चामल प्रति केजी 180, सिमी प्रति केजी 170, तिते फापर प्रति केजी 100, मिठी फापर प्रति केजी 120, उहाँ प्रति केजी 120 र कोदो प्रति केजी 100 मूल्य निर्धारण गरिएको छ। चिनो, कागुनो र तिते फापरको मूल्य अघिको वर्षको तुलनामा रु 5 बढाइएको छ भने सिमीमा प्रति केजी 10 बढाइएको छ। यी सबै रैथाने बालीको खाद्यान्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले गाउँपालिकासँग सम्झौता गरेर खरिद गर्नेछ। हुम्लामा रैथाने बालीको आधिकारिक रूपमा मूल्य निर्धारण गर्न शुरू गरिएको यो तेस्रो वर्ष हो। बैठकमा प्रमुख जिल्ला अधिकारी नारायण पाण्डे, सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारी, नामखा गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर लामा लगायतको उपस्थिति रहेको थियो। माओवादी केन्द्र निकट प्रेस सेन्टर नेपाल कर्णाली प्रदेशको तेस्रो अधिवेशनबाट अध्यक्षमा प्रतीक भट्टराई चयन हुनुभएको छ। हिजो शुरू भएको अधिवेशनले शर्मालाई अध्यक्षमा चयन गरेको हो। खुल्ला उपाध्यक्षमा धर्मराज जीसी, उपाध्यक्ष उपेन्द्र प्रसाद नेउपाने, महिला उपाध्यक्षमा तुलसा रोका, महासचिवमा अशोक कुमार सिंह, सचिवमा तिलक राज ओली, नर्जन तामाङ, जुना कुमारी राउत, प्रेमा कुमारी विश्वकर्मा, प्रेरणा र तुलाराज चौलागाई चयन हुनुभएको छ। कोषाध्यक्षमा कृष्ण शर्मा, लेखा समिति संयोजक प्रचण्ड खत्री चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा गोविन्द विश्वकर्मा, विक्रम तिरुवा, कल्पना राउत, सुनिल महरा, रमिता खड्का मगर, इन्द्र बहादुर बुढाथोकी, काली बहादुर नेपाली, रमेश जोशी, टीकाराज उपाध्याय र राकेश विक चयन हुनुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्र जाजरकोटले पनि जिल्लाका 7वटै पालिकाको अधिवेशन सम्पन्न गरेको छ। जाजरकोटका 7वटै स्थानीय तहको सम्पन्न अधिवेशनले नयाँ नेतृत्व चयन गरेको माओवादी केन्द्रले जानकारी गराएको छ। नेकपा माओवादी केन्द्र जाजरकोटका संयोजक टेक बहादुर राउतले जाजरकोटका 3 नगरपालिका र 4 गाउँपालिका गरी 7वटै स्थानीय तहको अधिवेशन स्थानीय जनसहभागितामा भव्य रूपमा सम्पन्न भएको जानकारी दिनुभयो। राहुलका अनुसार अधिवेशनले छेडाघाट नगरपालिकामा अध्यक्ष प्रेम बहादुर खत्री, उपाध्यक्ष द्वय धन बहादुर थापा, पद्म बहादुर पुन र लक्ष्मण खत्री, नलगाट नगरपालिकामा अध्यक्षमा बुद्धि बहादुर गुरूङ, उपाध्यक्षमा प्रचण्ड ओली, जनक शाही र वीरबहादुर खड्का र सचिवमा दीपक नेपालीलाई चयन गरेको छ। यस्तै भेरी नगरपालिकाको अध्यक्षमा दीपक बस्नेत, उपाध्यक्षमा भीमबहादुर खत्री, लच्छुदेवी जैसी र रंगवीर नेपाली, सचिवमा दीपक खत्रीलाई चयन गरेको छ। कुशी गाउँपालिकामा अध्यक्षमा हरिचन्द्र जैसी, उपाध्यक्षमा विकास रोकाया, गोरख बहादुर नेपाली र प्रेमजङ शाही, सचिवमा चन्द्रिका रोकाया, सहसचिवमा धनबहादुर सिंह, कोषाध्यक्षमा गोरख बहादुर सिंह रहनु भएको छ। यस्तै जुनीचाँदी गाउँपालिकाको अध्यक्षमा जयबहादुर घरती, उपाध्यक्षमा भीमबहादुर बस्नेत, अम्बिका खड्का र धर्मराज बस्नेत, सचिवमा सार्की राउत, सहसचिवमा काली बहादुर शाही, कोषाध्यक्षमा विमला शाही चयन हुनुभएको छ। शिवालय गाउँपालिकाको अध्यक्षमा मानबहादुर पुन, उपाध्यक्षमा प्रेम बहादुर बस्नेत, परसाराम शर्मा, मनबहादुर भण्डारी, सचिवमा लोकेन्द्र राणा, सहसचिवमा इन्द्र भण्डारी, कोषाध्यक्षमा मनिषा थापा सहित 35 सदस्य कमिटि चयन भएको छ। यस्तै बारेकोट गाउँपालिकाको अध्यक्षमा धनबहादुर नेपाली, उपाध्यक्षमा बसन्त शाही, धनबहादुर बोहरा र रतन विक, सचिवमा दलबहादुर बुढा, सहसचिवमा ध्रुव शर्मा, कोषाध्यक्षमा पवित्र राउत बोहरा सहित 45 सदस्य कमिटि चयन भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रामदेव आचार्यले चयन भएका स्थानीय तहको नेतृत्व चयन सर्वसम्मत रूपमा भएको बताउनु भएको छ। सल्यानमा करिब 10 बजेतिर भएको जीप दुर्घटनामा घाइते मध्ये दुईजनालाई नेपालगंजमा रिफर गरिएको छ। शारदा नगरपालिका 11 का 10 वर्षीय अनुपम बुढाथोकी र कुमाक गाउँपालिका 3 का वर्ष 50 का परवीर राउतलाई रिफर गरिएको हो। सबैभन्दा बढी चोट लागेका दुवैलाई जिल्लाको शारदा नगरपालिका 1 श्रीनगर स्थित शारदा पोलिक्लिनिकबाट थप उपचारको लागि नेपालगंज लगिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर।
खत्रीले बताउनु भएको छ। उहाँका अनुसार बुढाथोकीको टाउको, खुट्टा र ढाडमा चोट लागेको छ भने राउतको खुट्टा बाँचिनुको साथै शरीरका अन्य भागमा चोट लागेको छ। कुमाको तिमिलेबाट श्रीनगर आउँदै गरेको भे 1 ज 1214 नम्बरको यात्रुवाहक जीप सिद्धकुमार गाउँपालिका 3 फलाटे नजिकै गतियानामा दुर्घटनामा परेको थियो। सवार 18 मध्ये चालक बाहेक 17 जना सबै घाइते भएका छन्। ब्रेक फेल भएर भित्तामा ठोकिँदा जीप सड़कमै पल्टिएको थियो। अन्य घाइतेको शारदा पोलिक्लिनिकमै उपचार भइरहेको छ। कर्णाली कोरिडोरको हुम्ला जिल्लाको सर्केघाट गाउँपालिकाको केन्द्र सर्केघाट बजार क्षेत्रको 1.5 वर्षदेखि अवरुद्ध हुँदै आएको सड़कको निर्माण कार्य शुरू भएको छ। हिल्सा सिमकोट सड़क आयोजनाको समन्वयमा स्थानीय जग्गाधनी र आयोजनाबीच विवाद समाधान गर्ने गरी समझदारी भएपछि रोकिएको काम अगाडि बढेको हो। 4 दिन लगातार सड़क निर्माण क्षेत्रका जग्गाधनीसँगको छलफलपछि रोकिएको सड़क निर्माण कार्य अगाडि बढाउने सहमति भएपछि निर्माण कम्पनीले काम शुरू गरेको आयोजनाका योजना प्रमुख बेलबहादुर नेपालीले बताउनुभयो। करिडोरको सल्ली सल्लाहबाट सर्केघाटतर्फको सड़क निर्माण कार्य सर्केघाट बजार क्षेत्रमा अगाडि बढेपछि जग्गाधनीले विरोध गर्दा काम रोकिएको थियो। उहाँले उक्त क्षेत्रको सड़क आयोजना जग्गाधनी, निर्माण व्यवसायी र गाउँपालिकाको सहभागितामा बसेको बैठकले 12 मिटर चौडा सड़क निर्माण गर्ने समझदारी भएपछि काम शुरू भएको उहाँले बताउनुभयो। सर्केघाट बजार क्षेत्रको 500 मिटर सड़कको निर्माण कार्य धमाधम भइरहेको बताउनुहुँदै उहाँले सड़क निर्माणको क्रममा 7वटा घर र 16वटा टहरा भत्काउनु पर्ने जानकारी दिनुभएको छ। हामीसँग देशभरका खबरसँगै अन्तर्राष्ट्रिय खेल खबर बाँकी नै छन्। त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि प्रदेश न्यूजमा अब देशभरका खबरहरू। तीन दलका शीर्ष नेताहरूको बैठकमा सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगका पदाधिकारी नियुक्तिको लागि अर्को सर्च कमिटी बनाउने सहमति भएको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको शीर्ष नेताहरूको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनको लागि सर्च कमिटी बनाउने सहमति जुटेको एमाले स्थायी कमिटी सदस्य तथा प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सांसद एवं गृहमन्त्री रमेश लेखक लगायतको सहभागिता रहेको थियो। बैठकपछि संचारकर्मीसँग प्रधानमन्त्रीका सल्लाहकार खरेलले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउने विषयमा परामर्श भएको बताउनुभयो। बैठकमा प्रमुख तीन दलका शीर्ष नेतासँगै कांग्रेसबाट गृहमन्त्री समेत रहेका नेता रमेश लेखक, एमालेबाट प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेल र नेकपा माओवादी केन्द्रबाट उपमहासचिव शक्ति बस्नेत र खिमलाल देवकोटाको सहभागिता रहेको थियो। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टी संघको पार्टी एकता लगायतका विषयमा छलफल गर्न राष्ट्रिय परिषद समितिको बैठक बोलाएको छ। काठमाडौँमा आउँदो शुक्रबार बस्ने बैठकमा दुई दलको एकता मुख्य एजेन्डा रहेको प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिनुभयो। जनमत र नागरिक उन्मुक्ति पार्टीको एकता सहमति नजिक पुगेको छ। जनमत र नाउपाका कार्यदलबीच हिजो छलफल भएको थियो। कार्यदलको बैठकले पार्टी एकीकरणको मोडालिटीबारे छलफल गरेको प्रवक्ता यादवले बताउनु भएको छ। उहाँका अनुसार दुई दलको एकतापछि दलको नाम नागरिक जनमत पार्टी राख्ने अध्यक्ष डाक्टर सीके राउत, संरक्षक रेशम चौधरी, सहअध्यक्ष रञ्जिता श्रेष्ठ, चुनाव चिन्ह ढकिया हुने गरी दुई दल सहमति नजिक पुगेका हुन्। दुवै पार्टीका केन्द्रीय कमिटी र पदाधिकारीको सम्मानजनक सहभागितालाई लिएर कार्यदलमा छलफल भइरहेको छ। एकीकरणपछि बन्ने नयाँ पार्टी तराई मधेसमा बलियो शक्तिका रूपमा उभिने उनीहरूको विश्वास छ। संघीय संसदमा प्रतिनिधित्वको हिसाबले पनि नयाँ दल मधेस केन्द्रित सबैभन्दा ठूलो दल बन्नेछ। अहिले जनमतका 6 जना र नाओपाका 4 जना सांसद रहेका छन्। अहिले मधेस केन्द्रित जनता समाजवादी पार्टीका साथ जसपा नेपालका 5 र लोकतान्त्रिक समाजवादी पार्टीका 4 जना सांसद रहेका छन्। टीकापुर प्रकरणमा रेशम चौधरी जेलमा रहेको बेला रञ्जिता श्रेष्ठको नेतृत्वमा 3 वर्षअघि नागरिक उन्मुक्ति पार्टी गठन भएको थियो। यस्तै मधेसमा पृथकतावादी आन्दोलन चलाएर चर्चामा आउनुभएका सीके राउत सरकारसँग भएको वार्तापछि खुला राजनीतिमा आउनु भएको हो। उहाँले 6 वर्षअघि आफ्नै नेतृत्वमा पार्टी खोल्नु भएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी ऐन कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टी निकट निर्माण व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विश्व अर्थतन्त्र नै जोखिममा रहेको वर्तमान अवस्थामा मुलुकको कुल गृहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान दिई 25 लाख भन्दा बढीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिने निर्माण उद्योगलाई समृद्ध बनाउन जरुरी रहेको बताउनु भएको छ। निर्माण उद्योगलाई समृद्ध बनाउन निर्माण व्यवसायी ऐन कार्यान्वयन गर्न आवश्यक रहेको र निर्माण व्यवसायी ऐन कानून तथा नियमावली तर्जुमाको लागि आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। खानेपानी मन्त्री प्रदीप यादवले महिलालाई अवसर दिए देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा खानेपानी उपभोक्ता संस्थामा महिला नेतृत्व अवस्था अवसर र चुनौती विषयक अन्तर्क्रिया गोष्ठीमा बोल्दै उहाँले महिलाहरू कमजोर नभएको बताउनुभयो। उहाँले महिलालाई अवसर दिने हो भने देशको प्रधानमन्त्री बनेर सबैभन्दा राम्रो काम गर्ने जिकिर गर्नुभएको छ। उहाँले नेपालमा राष्ट्र अध्यक्ष बनेर विद्यादेवी भण्डारीले नेतृत्व गरिसकेको उल्लेख गर्दै महिलाहरू कमजोर नरहेको बताउनु भएको छ। उहाँले नेपालको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव बनेर देशको नेतृत्व गरिसकेको भन्दै महिलालाई अवसर दिनुपर्ने जरुरी रहेको बताउनुभयो। खानेपानी उपभोक्ता महासंघमा पनि 42,000 उपभोक्ता मध्ये 1,000 उपभोक्ता महिला अध्यक्ष अनिवार्य राख्नुपर्ने निर्णय गरेर देखाउन महासंघ अध्यक्षसँग आग्रह गर्नुभएको छ। नेकपा एमालेका पोलिट ब्यूरो सदस्य एवं पूर्व मन्त्री गोकुल बास्कोटाले राप्रपाले राजा फर्काउने भनेर गरेको हल्ला पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने भएको बताउनु भएको छ। राप्रपा सहित राजावादीहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा बसाउने भन्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले उद्देश्य राजा फर्काउनु नभई पूर्व पञ्चको एउटै पार्टी बनाउनु भएको बास्कोटाको टिप्पणी रहेको छ। नेता बास्कोटाले राप्रपाहरूले राजा फर्काउने भनेर गरेको होहल्लाको चुरो कुरो पूर्व पञ्चहरूको एउटै पार्टी बनाउने र आउने चुनावमा भोट थप्ने संगठन विस्तारको योजना रहेको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानून बनाउन सुझाव दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयक माथिको दफावार छलफलमा सहभागी हुँदै मन्त्री भट्टराईले यस्तो सुझाव दिनुभएको हो। उहाँले विधेयकलाई विश्वविद्यालयहरूमा देखिएको क्यालेन्डर, जनशक्ति व्यवस्थापन र विश्वविद्यालयको जिम्मेवारीका विषयमा स्पष्ट व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको समेत बताउनुभयो। यस विषयको समाधान सहित विधेयक अगाडि बढाउनु पर्नेमा उहाँको जोड रहेको छ। नेपालमा सञ्चालित अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाले अमेरिकाले निरन्तरता दिने भएको छ। यसबारेमा सूचना जारी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि रोकिएको करिब 55 करोड़ डलर अनुदान करिब 75.5 अर्ब रूपियाँ सहयोगको कम्प्याक्ट परियोजनाले निरन्तरता पाउने भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अमेरिकी राष्ट्रपति ट्रम्पका दक्षिण र मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा वरिष्ठ निर्देशक रिकी गिलसँग हालै नयाँ दिल्लीमा भएको भेटमा नेपालले अमेरिकाले दिँदै आएको एमसीसी लगायतका परियोजनालाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजतन्त्र र पञ्चायत ठिक भन्ने तर्क मूर्खले पनि नगर्ने बताउनु भएको छ। प्रेस चौतारी नेपालको दशौं महाधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विचारविहीन र अवसरवादी दल जन्मिनु कुनै प्रगति नभएको बताउनु भएको छ। च्याउसरी दल उम्रनु राम्रो नभएको बताउँदै उहाँले निर्णयको राष्ट्रिय शक्ति निर्माणमा सबै जानुपर्नेमा जोड़ दिनुभयो। राजावादीको कारण नेपाल दुर्घटनामा पर्ने अवस्थाले नेपाली जनताको लोकतान्त्रिक चेतनाले स्वीकार्न नसक्ने बताउनु भएको छ। यस्तै जन्मको आधारमा शासन गर्ने कुरा आजको आधुनिक समाजमा किमार्थ स्वीकार्य नहुने बताउनुभयो। राजा हुँदा ठिक भनेर भ्रम फैलाउने काम भएको बताउनु भएको छ। बितेको 3 दशकमा नेपालको चरम गरिबी उल्लेखनीय रूपमा घटेको विश्व बैंकले जनाएको छ। आज सार्वजनिक नेपाल राष्ट्रगत आर्थिक परिदृश्य नामक प्रतिवेदन अनुसार सन् 1995 र 55% रहेको नेपालको चरम गरिबी सन् 2023 सम्म घटेर 0.37% मात्र रहेको छ। प्रतिदिन सरदर 2.15 अमेरिकी डलर अर्थात झण्डै 300 रूपैयाँ भन्दा कम कमाउनेले विश्व बैंकले चरम गरिबी मान्ने गरेको छ। यस्तै प्रतिदिन 6.85 डलर अर्थात 958 रूपैयाँ भन्दा कम कमाउनेलाई गरिब मानिन्छ। नेपालमा यस्तो जनसंख्या भने 40-50% रहेको छ। 30 वर्ष अघि यो जनसंख्या 90% थियो। यस्तै विश्व बैंकले आफ्नो प्रतिवेदनमा नेपालको चरम गरिबी उल्लेख्य रूपमा घट्नुमा रेमिट्यान्सको भूमिका र मुख्य र महत्वपूर्ण रहेको उल्लेख गरेको छ। प्रदेश न्यूजमा अब हाम्रो कानून। आजको हाम्रो कानून श्रृंखला अन्तर्गत दैलेख जिल्लाको नौमूले गाउँपालिकाको पूर्वनिर्मित भवनहरूको भवन नक्सा अभिलेखीकरण सम्बन्धी जानकारी दिनेछौं। गाउँपालिकाले घर नक्सा पास तथा निर्माण इजाजत सम्बन्धी प्रक्रियामा नआए तथा पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी निर्माण भइसकेको घरलाई नियमित गरी अभिलेखीकरण प्रयोजनार्थ सर्वसाधारणको लागि 35 दिनको समय राखी सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ। गाउँपालिकाको नाप पूर्वाधार शाखाले दफा 4 बमोजिमको निवेदन रितपूर्वकको भए नभएको जाँची दर्ता गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को 42 ख बमोजिम सन्धियारको लागि सन्धि सर्पण बारेको अनुसूची 2 बमोजिमको 15 दिनको सूचना जारी गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको सूचना बुझेको भरपाई तथा सूचना टाँस मुचुल्का अनुसूची 3 बमोजिम गर्नुपर्नेछ। दफा 5 बमोजिमको सूचनामा कसैको उजुरी नपरेमा उक्त म्याद सकिएको 7 दिनभित्र गाउँपालिकाले अमिन खटाई अनुसूची 4 बमोजिमको सरजमिन मुचुल्का उठाउनु पर्नेछ र पूर्वाधार शाखाको प्राविधिकले उक्त घरको निरीक्षण गरी अनुसूची 5 बमोजिमको फिल्ड भिजिट प्रतिवेदन तयार गर्नुपर्नेछ। पेश भएको नक्सा बमोजिम घर भए नभएको यकिन गरी नभएमा घरधनीलाई घर बमोजिमकै नक्सा सुधार गर्न लगाउनु पर्नेछ। हवस् त आजको लागि हाम्रो कानून श्रृंखला यति नै। प्रदेश न्यूजमा अब अन्तर्राष्ट्रिय खबर। दक्षिण कोरियाको संवैधानिक अदालतले निलम्बित प्रधानमन्त्री एवं कार्यवाहक राष्ट्रपति हान डकसुको महाभियोग खारेज गरेको छ। संसदले लगाएको महाभियोग अदालतले खारेज गरेसँगै उहाँ कार्यवाहक राष्ट्रपतिमा पुनर्बहाली हुनुभएको छ। राष्ट्रपति युन सुक योललाई महाभियोग लगाइएपछि त्यति बेला प्रधानमन्त्री रहनुभएका हान डकसु कार्यवाहक राष्ट्रपति बन्नु भएको थियो। सैनिक कु गर्ने असफल प्रयास गरेका राष्ट्रपति युनको महाभियोग अदालतबाट अगाडि बढ्ने प्रक्रिया रोकेको भन्दै संसदले कार्यवाहक राष्ट्रपति बनेको हान डकसुलाई पनि महाभियोग लगाएको थियो। झण्डै 3 महिनामा निर्णय सुनाउँदै संवैधानिक अदालतले हान डकसुलाई कार्यवाहक राष्ट्रपतिमा पुनर्बहाली गरेको बीबीसीले जनाएको छ। अदालतले पुनर्बहाली गरेपछि हानले धन्यवाद ज्ञापन गर्दै आफू निलम्बनमा रहँदा मन्त्रीहरूले कड़ा मेहनतको साथ काम गरेको बताउनु भएको छ। संवैधानिक इजलासका 8 मध्ये 5 जना न्यायाधीशले हानले महाभियोग लगाउनु पर्ने पर्याप्त आधार नरहेको निर्णय गरेका छन्। र प्रदेश न्यूजमा अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय पुरूष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई 9 विकेटले हराएको छ। कर्णालीले दिएको 59 रनको लक्ष्य बागमतीले 1 विकेट गुमाएर 261 रन बल अघि नै बनाएको हो। बागमतीका ईशान पाण्डेले 22 रन बनाएका छन्। कर्णालीका दिपेन्द्र राउतले 1 विकेट लिएका छन्। यसअघि दाङको देउखुरी रंगशालामा टस जितेर ब्याटिङ गरेको कर्णालीले 19 ओभर 1 बलमा 58 रन बनाउँदा सबै विकेट गुमाएको थियो। प्रदेश न्यूज सकिनु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मन्त्रालयको एकीकृत भवन डीपीआर र डिजाइन तयार हुँदै मन्त्री परिषदबाट स्वीकृत नहुँदा भवन निर्माणको प्रक्रिया अघि बढाउन समस्या। हुम्लामा रैथाने बालीको नयाँ मूल्य निर्धारण, व्यापार कम्पनी लिमिटेडले गाउँपालिकासँग सम्झौता गरेर खरिद गर्ने जानकारी। शीर्ष तीन दलका नेताको बैठक, संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठनका लागि अर्को कमिटी बनाउने सहमति। दक्षिण कोरियाका प्रधानमन्त्रीमाथिको महाभियोग अदालतबाट खारेज, कार्यवाहक राष्ट्रपतिमा पुनर्बहाली गरेको खबरमा उल्लेख। र प्रधानमन्त्री कप क्रिकेटमा बागमतीसँग कर्णाली 9 विकेटले पराजित। हवस् त प्रदेश एफएम नेटवर्कले सुर्खेतमा तयार पारेको साँझ 7 बजेको प्रदेश न्यूज सकियो। प्रविधि संयोजक प्रमिला सुनारले धन्यवाद। भगवती शाही बिदा हुन्छु। नमस्कार।